दर्शकवृन्द नमस्कार। बुहारी सिरियलको नयाँ एपिसोडमा अन्तत राममाथि दुर्गा आमा र विक्कीले नराम्रो व्यवहार गरेका छन्। आफ्नै श्रीमतीको बिहेको कार्ड हातमा थमाइदिएका राम यति बेला चुपचाप रहेका थिए, किनकि विक्कीको बारेमा जानकारी लिएर विक्की र दुर्गा आमालाई पछाडिबाट चलाउने को छ भनेर पत्ता लाउनको लागि उनी केही समयको लागि चुप रहेका थिए। तर उनीहरूले अब त्यो बाँकी राखेका छैनन्, किनभने दुर्गा आमा र विक्कीले अब 10 दिनभित्र मुनालाई बिहे गर्ने भनेका छन्। हो दर्शकबिन, गाउँलेहरूले अब मुनालाई ल्याउनुपर्छ, जसरी भए पनि दुर्गा आमाको आँगनमा ताण्डव नमच्याउनुपर्छ भनेर भन्दै गर्दा रामले नआत्तिनु, समय आएपछि म तपाईहरूलाई खबर गर्नेछु भनेर भनेको अवस्था छ दर्शकबिन। तर दुर्गा आमाले अब जसरी भए पनि विक्कीसँग बिहे गरिदिने भनेर गुन्डाहरू पालेर बसेकी छिन्। हो दर्शकबिन, त्यहाँ रामले अब रोकेका छन् गाउँलेहरूलाई। रमेशले भन्छन्, हामी जसरी भए पनि मुनालाई ल्याउँछौँ, मुनाको केही गल्ती छैन यसमा, उनीहरूले फसाउन थालेका छन् भन्दा रामले उपयुक्त समय आएपछि म तपाईँहरूलाई भन्छु अनि जाउँला भनेको अवस्था छ र उनीहरू फर्काएका छन्। भने उता मुनालाई अब बिहे गर्ने कुरा गर्दै गर्दा मुनाले भन्छन्, त्यति सजिलो नठान्नुहोस्, मेरो श्रीमानलाई त्यति सजिलै हराउन सकिन्छ भनेर नसोच्नु। तपाईँहरूले रामसँगको लडाइँमा कुन चाहिँ दिन जित्नुभयो, कुन चाहिँ कुरामा जित्न सक्नुभयो र मेरो श्रीमान त्यति कमजोर हुनुहुँदैन, म कुनै पनि हालतमा बिहे गर्दैन भनेर मुनाले भनिरहेको अवस्था छ यति बेला। तर ती दुर्गा आमाको नाममा राक्षसनीले जसरी भए पनि अब बिहे गराइदिन्छु भनेर भनिरहेको अवस्था छ दर्शकबिन। चोखो मायामा यति बेला घात भएको छ। उनलाई साथ दिने भाउजूलाई घर निकालेकी छिन् भने अब उनलाई जसरी भए पनि विक्कीसँग बिहे गराइदिने भनेकी छिन्। आखिर कार्ड थमाउन, बिहेको कार्ड थमाउन आउँदाखेरि रामकी बहिनी सुशीलाले उनलाई एक चड्कन दिएकी थिइन् र विक्कीको मुखमा थुकेकी थिइन् दर्शकबिन। आखिर उनलाई त्यो थुकेको भनेर यति बेला बदला लिनको लागि कुरा गरिरहेका छन्। पहिला बिहे गरौँ अनि बदला लिउँला भनेर ती दुर्गा आमाले भन्दै गरेकी थिइन्। तर विक्कीले भने ती गुन्डाहरूलाई भनेका छन्, यदि तिमीहरू त्यो सुशीलालाई जसरी भए पनि लिएर आउनुपर्छ, त्यो सुशीलालाई लिइसकेपछि मैले त्यसलाई के के गर्नुपर्छ गरेर अनि त्यसलाई मैले मार्छु अनि मात्र म बिहे गर्छु भनिरहेका छन्। उनी साथीहरूले पनि उनलाई साथ त दिन खोजेका छन्, तर उनीहरूले भन्छन् रामको परिवारको पछि नलाग, बिहेतिर लाग भन्दै गर्दा उनले भन्छन् पहिला मार्नुपर्छ त्यसलाई अनि म बिहे गर्छु, तिमी नामर्दहरू जसरी पनि लिएर आऊ भनेर भनेको अवस्था छ दर्शकबिन। अन्तत त्यहाँ रामले कुरा पनि गरेका थिए सुशीलालाई तराई झर भनेर, तराई जाऊ तिमी, तिमीलाई नराम्रो हुनेछ भनेर भनेका थिए। तर सुशीलाले म तराई जाँदैन दाई, यहीँ बस्छु र यहीँबाट बिहे गर्छु भनेर भनेकी थिइन्। तर विडम्बना घाँस काट्न गएको बेला उनलाई त्यहाँबाट विक्कीका त्यहाँ भरौटेहरूले उनलाई अपहरण गरेर लगेका छन् दर्शकबिन। राम यति बेला बाघ जस्तै भएका छन् दर्शकबिन। अब रामले चाल्ने कदमको अगाडि ती दुर्गा आमा र विक्कीको केही पनि लाग्ने छैन, किनभने रामले कुनै पनि कदम उठाउनुभन्दा पहिला धेरै सोचेका हुन्छन् दर्शकबिन। अब सुशीलालाई उनीहरूले अपहरण गरेर लैजाँदै गर्दा उनका साथीहरूले खोजे तर भेटिएनन्। अन्तत उनीहरू खबर लिएर घरमा आएका छन्। घरमा आएर रामदाई सुशीला दिदी हराउनु भयो भन्छन्, तर उता ती सिर्जना र श्रुतिले भने मजाक मजाकमा सम्झे के लटेर मरिर के बाख्राको पाठो हो र ऊ हराउनलाई भनेर भन्दै गर्दा त्यहाँ रामले भनेका छन् अन्तमा उनीहरूले सुशीलालाई पनि उठाउन भ्याइसके भनेर उनले भनेको अवस्था छ दर्शकबिन। आखिर उनीहरूले अब बहिनीलाई समेत उठाए। अब रामको एक एक गरेर उसलाई अब रामलाई कमजोर बनाउनु छ, उसको परिवार भ्याउनु छ भनेर दुर्गा आमा र विक्कीको प्लान यति बेला सफलताको बाटोमा गइरहेको छ। तर अब रामले चाल्ने कदम कस्तो होला त आफ्नो परिवारको सुरक्षाको लागि दर्शकबिन? सिर्जना र श्रुतिले दुर्गा आमाको पक्षमा लाग्ने कुरा गर्दै गर्दा आखिर दुर्गा आमाका ती भरौटेले उठाएर लगेका छन्।
दर्शकबिन। हो, अब के होला त दर्शकबिन, त्यसको लागि पनि कुर्नै पर्ने हुन्छ आउँदो एपिसोडलाई भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। राम कमला र मुनाको मिलन हुनुपर्छ भन्दै बिदा भएँ। हस्त नमस्ते।